साथीहरू, काँचो आँपको यस्तो मिठो जुस बनाएर पिउन सकिन्छ घरमै। हेर्नुस् त, एकदमै मिठो हुन्छ। अनि बनाउन पनि यति सजिलो छ नि यो। यहाँ मैले 3 वटा आँप लिएँ र यसमा 1 कप जति पानी राखेर कुकरमा बसाएँ। अब यसलाई 4-5 सिटी लगाएपछि यो मजाले पाक्छ। यसलाई धेरै समय लाग्दैन पाक्न। ल, अब यसलाई निकालेर एकछिन सेलाउन दिनुपर्छ। ग्यास आफै गएपछि यसलाई खोलेपछि हेर्नुहोस् त, एकदमै राम्रोसँग यो पाकेको छ। अब यसलाई मजाले सेलाउन दिनुपर्छ पहिला। अहिले चाहिँ एकदम तातो छ, हातले समाउन नसक्ने। अब यत्तिको भएर सेलाएपछि चाहिँ यसको बोक्रा उकाउने। अब यसको सजिलैसँग बोक्रा उकिन्छ यसरी। अब यसको गुदीदेखि बाहिरको भागलाई चाहिँ यसरी काटेर निकाल्नुपर्छ। यसको गुदी पर्यो भने चाहिँ तितो हुन्छ, कलिलै छ, यसको कोया पनि बनेको छैन। ल, अब चाहिँ यसलाई मजाले पिस्नुपर्छ यसरी। हेर्नुहोस् त, एकदमै राम्रोसँग पिसिएको छ। अब यसमा मजाले धोएर धेरै पुदिना राखिदिने, त्यसै गरेर स्वाद अनुसार चिनी पनि राखिदिने अनि 1 चम्चा बिरे नुन, थोरै नर्मल नुन अनि सानो टुक्रा अदुवालाई पनि राखिदिने। त्यसै गरेर भुटेर पिसेको यो जिराको पाउडर 1 चम्चा राखेपछि आइस क्युब राखेर अब यसलाई मजाले ब्लेन्ड गर्ने। ल, यत्तिको पेस्ट भएपछि यसमा चिसो पानी अझै थपेँ मैले। अब यो अलिकति पातला भएपछि चाहिँ यसलाई चाल्न सजिलो हुन्छ। नपिसेर रहेको टुक्रा टुक्रीहरू चाहिँ यसरी चाल्यो भने सबै चाल्नीमा रहन्छ, त्यसैले हामीले एकचोटि यसलाई चाल्नुपर्छ। थोरै अझै मैले पानी थपेँ। हो, यसरी चाहिँ मजाले चालेपछि यसमा रहेको टुक्रा टुक्रीहरू चाहिँ चाल्नीमा रहन्छ। ल हेर्नुहोस् त, अझ यसमा थोरै चिसो पानी थपेँ मैले। यो चाहिँ बाक्लो नै मिठो हुन्छ, धेरै पातलो चाहिँ नबनाउनु होला। ल, फेरि एकचोटि मजाले चलाएर यसलाई बोतलमा जगमा भरेर फ्रिजमा 20-25 दिन राखेर नै खान सक्छौँ साथीहरू। अनि मैले चाहिँ यहाँ थोरै आइस क्युब राखेँ अनि चिया सिड पनि भिजाएको थियो, त्यसैले यो पनि मैले राखेँ 2 चम्चा जति। अनि माथिबाट यो जुस राखेर पुदिनाको पातले गार्निस गरेपछि यो जतिको राम्रो मिठो देखिएको छ त्योभन्दा डबल मिठो चाहिँ यो पिउँदा छ साथीहरू। भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्नुहोला।